इक्जाममा चाहिँ यदि यो न्यारेसनको पार्ट तपाईहरुले छुटाउनु भयो भने फेरि त्यो के हुन्छ, तपाईको मार्क डिडक्ट हुन्छ है त। यो पार्ट भनेको मेन पार्ट हो है। हामी के भन्छौँ भन्दाखेरि चाहिँ रिसिएबल एसेट पनि भन्छौँ है। So hello everyone, I am Bhobendra Sunar. So आज पनि म यस the achiever institute of लर्निङमा चाहिँ एज अ अकाउन्ट टिचरको रूपमा चाहिँ उपस्थित भएको छु। सो हामीले चाहिँ योभन्दा पहिले चाहिँ आज चाहिँ हामी के पढ्न गइरहेको छौँ भन्दाखेरि चाहिँ अकाउन्टिङ इक्वेसनको चाहिँ हामी अलिकति चाहिँ लाइक ब्रोड कन्सेप्ट अर्थात् चाहिँ हिजो अस्ति गरेको भन्दा अलिकति फरक खाले हामी क्वेसन पढ्छौँ है त। त्यो क्वेसन कस्तो हुन्छ भन्दाखेरि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट है। इक्जामको पोइन्ट अफ भ्यूबाट त्यो क्वेसन के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छ। सो तपाईहरुले चाहिँ यो भिडियोलाई स्किप नगरेर तपाईहरुले क्लियरली स्टेप वाइज स्टेप चाहिँ तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। हामी सँगसँगै हामी पहिले के गर्छौँ, यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। हामी कन्सेप्ट बेस चाहिँ तपाईहरुलाई क्लियर गराउँछौँ, सँगसँगै हामी रिलेभेन्ट इक्जाम्पल पनि दिन्छौँ। सो त्यो बेस भएर हजुरहरूले पनि यसलाई के गर्ने, स्टेप वाइज स्टेप आफ्नो कपीमा चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। स्पेसली यो अकाउन्टिङ इक्वेसन भनेको चाहिँ not only based for grade 11को स्टुडेन्टलाई मात्र नभएर यो कसलाई कसलाई इम्पोर्टेन्ट छ भन्दाखेरि यो हाम्रो बिबिएसको चाहिँ जुन यो बिबिएस फर्स्ट इयरको स्टुडेन्ट छ, सो उहाँहरूको लागि पनि यो अकाउन्टिङ इक्वेसन भनेको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो है त। किन भन्दाखेरि तपाईहरुको बिबिएसको स्पेसली बिबिएसको स्टुडेन्टको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईहरुको च्याप्टर 3 मा चाहिँ हाम्रो के छ, अकाउन्टिङ प्रोसेस भन्ने छ है त। अकाउन्टिङ प्रोसेसभित्र चाहिँ हजुरहरूले चाहिँ यो अकाउन्टिङ इक्वेसन पढ्नुपर्ने हुन्छ है त। अकाउन्टिङ प्रोसेसभित्र हजुरहरूले अकाउन्टिङ इक्वेसन पढ्नुपर्ने हुन्छ है। तपाईहरुको नर्मल्ली चाहिँ यसको मार्क क्याटेगोरीको आधारमा चाहिँ 2 मार्क्समा हुन्छ बिबिएसमा चाहिँ है। तर ग्रेड 11 को स्टुडेन्ट 12 को स्टुडेन्टलाई चाहिँ यो मोस्टली एकदम प्रोबेबिलिटी क्वेसन नै हो है। अनि यो चाहिँ हामीहरूले चाहिँ जानेको पनि हुनुपर्छ, ठिक छ। सो यसले चाहिँ धेरै कन्सेप्टहरू चाहिँ के गर्छ, क्लियर गर्छ है त। म तपाईहरुलाई योभन्दा हिजोको भिडियोमा, प्रिभियस भिडियोमा पनि मैले अकाउन्टिङ इक्वेसनको चाहिँ तपाईहरुलाई फर्मेट, अकाउन्टिङ इक्वेसन भनेको के हो त्यो कन्सेप्ट क्लियर गरेको छ है। त्यो भिडियो पनि तपाईहरुले क्लियर रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। सो आज पनि म तपाईहरुलाई चाहिँ वास्तवमा अकाउन्टिङ इक्वेसन भनेको के हो त्यो म अलिकति सर्टमा भन्छु है त। अकाउन्टिङ इक्वेसन भनेको चाहिँ यसलाई नेपालीमा लेखा समीकरण भन्छ है त। के भन्छ अरे, लेखा समीकरण। यसले के काम गर्छ अर्थात् के आइडेन्टिफाई गर्छ भन्दाखेरि हाम्रो व्यवसायमा, हाम्रो बिजनेसमा जति पनि बिजनेसले एसेटहरू अर्न गरेको हुन्छ नि, ठिक छ, बिजनेसले एसेटहरू के गरेको हुन्छ, अर्न गरेको हुन्छ नि, त्यो चाहिँ केबाट आएको हुनसक्छ, या त लाइबिलिटीबाट आएको हुनसक्छ या त अनर्सको इक्विटीबाट आएको हुनसक्छ है त। यो दुईटा कुराको चाहिँ के गर्छ, एडजस्टमेन्ट गर्छ है त। सो त्यही भएर चाहिँ यसमा अकाउन्टिङ इक्वेसन के भएको भन्दाखेरि asset equal to liability plus capital हुन्छ है त। अब क्यापिटलमा पनि तपाईको के हुन्छ, जस्तै सपोज हामीले चाहिँ एउटा बिजनेस स्टार्ट गर्दाखेरि, बिजनेस स्टार्ट गर्यो भने startup business with cash गरेपछि के हुन्छ, क्यास आउँछ है त, क्यास आउँछ। त्यसमा के भएको हुन्छ, क्यापिटल हुन्छ। Cash account debit to capital हुन्छ। त्यसले के के गर्छ, क्यासलाई पनि बढाउँछ, क्यापिटललाई पनि बढाउँछ है त बिजनेसमा। सो त्यो गर्दाखेरि हाम्रो के भएको हुन्छ, अकाउन्टिङ इक्वेसन के हुन्छ, ब्यालेन्स हुन्छ है त। सो अलवेज अकाउन्टिङ इक्वेसन के हुनुपर्छ भन्दाखेरि चाहिँ asset equal to liability plus capital equal हुनुपर्छ है त। हामीले लाइबिलिटिज र क्यापिटलको अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ है। अब हाम्रो कहिले के हुन्छ भन्दाखेरि जस्तो यो केस पनि हुनसक्छ है। Asset equal to Liabilities plus owners equity पनि हुनसक्छ है। अनर्सको इक्विटी भनेको पनि यही नै हो है, यसमा तपाईँ नझुक्किनु होला, यसले पनि त्यही नै भन्छ है त, त्यो यसमा झुक्किने कुरा छैन। अनर्सको इक्विटीभित्र के के पर्छ त्यो पनि मैले प्रिभियस भिडियोमा चाहिँ तपाईहरुलाई क्लियर गरेको छ है त। एकपटक तपाईहरुले हाम्रो त्यो भिडियो पनि वाच गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ हाम्रो अकाउन्टिङ इक्वेसनले के गर्छ, अकाउन्टिङ इक्वेसनले चाहिँ एउटा स्टेटमेन्ट नै यसरी हाम्रो के गर्छ, क्लियरिफाई गर्छ, जुन चाहिँ एसेट इक्वल टु लायबिलिटी र क्यापिटल अलवेज इक्वल हुन्छ भनेर है त। आज चाहिँ हामी एउटा के पढ्छौँ भन्दाखेरि आज चाहिँ हामी एकदम इम्पोर्टेन्ट क्वेसन है, मैले जुन चाहिँ कलेक्ट गरेर ल्याएको छ तपाईहरुको इक्जाममा चाहिँ अलिकति हिजो अस्ति हामीले चाहिँ सजिलो प्याटर्नको क्वेसन चाहिँ हामीले के गरेको थियौँ, सल्भ गरेको थियौँ भने आज हामी अलिकति चाहिँ फरक क्याटेगोरीको क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। कृपया तपाईहरुले चाहिँ ध्यान दिएर मजाले चाहिँ हाम्रो यो क्वेसनलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। इनकेस अफ तपाईहरुलाई यदि कम्प्लेक्स लाग्यो, तपाईहरुले नबुझेको खण्डमा तपाईहरुले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ, अर्थात् तपाईले चाहिँ हाम्रो यसमा भिडियोको कमेन्ट बक्समा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो ढिला नगरी हामी आज क्वेसन लेखौँ है। यो अलिकति कम्प्रिहेन्सिभ क्वेसन हो है त, यसरी बुझ्ने। सो हाम्रो एकमा के छ भन्दाखेरि चाहिँ ओके, इन्क्लुडिङ एडभान्स रेन्ट भनेर हाम्रो कति छ, 1000, 10,000। त्यस्तै हाम्रो थर्डमा थर्डमा के छ? Commission receipt Rs 10,000। 10,000 and accrued commission rupees 3,000. Sorry. Okay. So हाम्रो फोरमा के छ? फोरमा हाम्रो के छ? Paid Rs 30,000. For wages including advance wages. Including advance wages Rs 5,000. त्यस्तै हाम्रो फाइभमा के छ? Goods sold for Rs 15,000. On credit, on cash and 10,000 credit with profit rupees 1,000. त्यस्तै हाम्रो के छ? Paid salary 6 मा 20,000 and outstanding salary was rupees 4,000.
त्यहाँदेखि ओके, सो ओके है त। सो हाम्रो इक्जाममा आउने क्वेसन प्याटर्न भनेको यस्तै हो है। सो यो केसमा हेर्नुहोस् त, यो अलिकति कम्प्रिहेन्सिभ क्वेसन छ है। यसमा चाहिँ हामीले चाहिँ इच एन्ड एभ्री ट्रान्जेक्सनमा चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट कन्सेप्ट छ है अकाउन्टको। जस्तै प्रिपेडको कन्सेप्ट छ, एक्रुडको कन्सेप्ट छ, अनर्डको कन्सेप्ट छ है त। एक्रुअल र डिफरल हजुरहरूले पढ्नु भएको होला है त थ्योरीमा। सो त्यसको पनि यसमा कन्सेप्ट युज हुनेवाला छ है त। त्यस्तै हाम्रो यहाँ हेर्नुहोस् त, अरू अरू के के छ यहाँ हाम्रो प्रोफिटको कुरा, जस्तै ट्रेडिङ अकाउन्टमा प्रोफिट हुँदाखेरि कस्तो हुन्छ त्यसको कन्सेप्टहरू पनि हजुरको यसमा चाहिँ इन्क्लुड भएको छ है त। सो हजुरहरूलाई चाहिँ यदि बिबिएसको तपाईँहरू स्टुडेन्ट हो भने तपाईँहरूलाई चाहिँ यो छवटा नै ट्रान्जेक्सन आउँदैन है। तपाईँहरूलाई चाहिँ मिनिमम दुईटा, म्याक्सिमम तिनवटा वाला चाहिँ आउँछ है त। जस्तै तपाईँहरूलाई 2 र 3 सोध्न सक्छ है, 3 र 4को चाहिँ अकाउन्टिङ इक्वेसन गर भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ है त। त्यस्तै यदि तपाईँ ग्रेड 11 र 12को स्टुडेन्ट हो भने तपाईँहरूलाई चाहिँ यो यति नै गाह्रो त सोध्दिनँ है, ठ्याक्कै यति नै गाह्रो सोध्छ भनेर चाहिँ म भन्न सक्दिनँ है। तर तपाईँहरूलाई कुनै कुनै सेन्टेन्सहरू चाहिँ यो मिक्स म्याच गरेर दिन सक्छ है त। किन भन्दाखेरि इक्जाम हो, इक्जाममा सबै कुरा सजिलो पनि दिन मिल्दैन। कुनै कुनै क्वेसनहरू के हुन्छ कन्सेप्चुअल बेसमा चाहिँ दिनुपर्ने हुन्छ है त। सो यसमा गाह्रो मान्नुपर्ने केही पनि छैन है। तपाईँहरूले मजाले पहिले के हेर्ने, यिनीहरूको जर्नल इन्ट्री कसरी बनाउनु पर्ने रहेछ, जर्नल इन्ट्री एकपटक सोच्ने है त। त्यसपछि बल्ल हामीले फर्दर के गर्ने, अकाउन्टिङ इक्वेसन पनि सल्भ गर्दै जाने है त। अब डाइरेक्ट अब बिबिएसको स्टुडेन्टलाई चाहिँ डाइरेक्ट अकाउन्टिङ इक्वेसन चाहिँ यसलाई प्रिपेयर गर भनेर चाहिँ क्वेसनले सोध्ने गर्छ है त। सो अब हामी ढिला नगरेर यो क्वेसनको चाहिँ हामी के गर्छौँ, हामी पहिले जर्नल इन्ट्री चाहिँ प्रिपेयर गर्छौँ है त। जर्नल इन्ट्री बनाउँछौँ है। Okay, particulars, date particular, PR, post reference है, debit amount, credit amount.
So debit amount, credit amount, हाम्रो जर्नल इन्ट्रीको के हुन्छ फर्मेट चाहिँ यति नै हुन्छ है त। जर्नल इन्ट्रीको फर्मेट हाम्रो के हुने रहेछ? यति नै हुन्छ। सो हामीले हेर्नुहोस् त, एकमा के भएको छ? Start business with cash 50,000 है, and borrowed from bank 50,000। जहिले पनि हाम्रो बिजनेस स्टार्ट गर्दाखेरि तपाईँहरूले चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि सबै तपाईँसँग क्यास हुन्छ भन्ने पनि हुँदैन है। तपाईँले के गरेको हुनसक्छ? लोनबाट पनि बिजनेस इस्टाब्लिस गरेको हुनसक्छ है त। सो त्यसो गर्दा बिजनेसले के पाउँछ है? सो यो केसमा हामीले अस्ति पनि पढेको थियौँ। यो केसमा के हुन्छ हाम्रो? Cash account debit to के हुन्छ? ब्याङ्क लोन टु के हुन्छ? क्यापिटल अकाउन्ट है त। सो अब हेर्नुहोस् त, क्यास हाम्रो कति आउँछ? क्यास आउँछ हाम्रो 1 लाख। त्यस्तै ब्याङ्कमा कति आउँछ हाम्रो? 50,000, 50,000। त्यस्तै हाम्रो क्यापिटल पनि कति आउँछ? 50,000 है त। सो यसरी चाहिँ हामीले के गर्छौँ? जर्नल इन्ट्री प्रिपेयर गर्छौँ है त। बिङ, यो बिङलाई चाहिँ फोर भनेर लेख्दा पनि हुन्छ है, तपाईँहरूले चाहिँ नझुकिने। तर तपाईँहरूले इक्जाममा चाहिँ यदि यो नेरेसनको पार्ट तपाईँहरूले छुटाउनु भयो भने फेरि त्यो के हुन्छ? तपाईँको मार्क डिडक्ट हुन्छ है त। यो पार्ट भनेको मेन पार्ट हो है। सो यो तपाईँहरूले छुटाउनुहुन्न। के गर्ने? Being started business with cash and loan है त। यति नै गर्ने। सो योभन्दा धेरै हामीले के गर्नु पर्दैन है त। ओके, सो नेक्स्टमा हेर्नुहोस् त, receive rent Rs 30,000 including advance rent, including advance rent, rent receive मतलब सपोज तपाईँको चाहिँ घर छ, तपाईँ एउटा घरको मालिक हो भने तपाईँले चाहिँ भाडामा बस्ने मान्छेबाट के गर्नुहुन्छ? रेन्ट रिसिभ गर्नुहुन्छ भने त्यो तपाईँको लागि के हुन्छ? आम्दानी हुन्छ कि खर्च हुन्छ? तपाईँको लागि त्यो पक्कै पनि आम्दानी हुन्छ है त। हामीले चाहिँ कस्टमरबाट चाहिँ अर्थात् हाम्रो भाडामा बस्ने जुन मान्छे हुन्छ नि, त्योबाट चाहिँ हामीले चाहिँ रेन्ट के गर्छौँ? रिसिभ गर्छौँ। त्यस्तै बिजनेसले पनि के गरेको हुन्छ? आफूमा भएको जुन एसेट, जस्तै बिल्डिङ, अब बिल्डिङ छ बिजनेसको, के छ? बिल्डिङ छ। सपोज सजिलो इक्जाम्पलको रूपमा बुझ्ने, अब बिल्डिङ छ, ठिक छ। बिजनेसमा यदि बिजनेसको मेन अब्जेक्टिभ के हो? कस्टलाई मिनिमाइज गर्ने, प्रोफिटलाई चाहिँ म्याक्सिमाइज गर्ने है त। सो अब सोच्नुहोस् त, अब जस्तै बिजनेसमा मानौ सपोज एउटा हाम्रो के भयो कम्पार्टमेन्ट, अर्थात् एउटा चाहिँ हाम्रो सटर खाली छ भने कि त्यो खाली राख्छ त? राख्दैन। त्यसले केही न केही युजमा चाहिँ, त्यसले केही न केही कामको लागि चाहिँ त्यसले युज गर्छ है त। या त त्यसले रेन्टमा दिन सक्छ, या त त्यसले लिजमा दिन सक्छ, या त त्यसले अरू कुरामा के गर्न सक्छ? युज गर्न सक्छ। सो बिजनेसले चाहिँ के भन्छ हाम्रो यतिकै चाहिँ स्टोर गरेर यतिकै चाहिँ त्यसले स्टकमा चाहिँ राख्दैन है। त्यसले चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ के गर्छ? युटिलाइज गर्छ आफ्नो एसेटलाई है त। सो यसरी चाहिँ हजुरहरूले बुझ्ने। अब रेन्ट रिसिभ भनेको चाहिँ हाम्रो के हो? रेन्ट रिसिभ भनेको चाहिँ हाम्रो के हुन्छ? इन्कम हुन जान्छ है त। हाम्रो यो के हुन जान्छ? इन्कम हुन जान्छ। इन्कम कति? 30,000 चाहिँ हामीले के गर्यौँ? रेन्ट रिसिभ गऱ्यौँ, ठिक छ। 30,000को हामीले रेन्ट रिसिभ गऱ्यौँ।
तर यसमा के भनेको छ? इन्क्लुडिङ एडभान्स रेन्ट 10,000। मतलब एकमा एडभान्स र प्रिपेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सपोज तपाईँ अर्को महिना चाहिँ अर्को महिनाको भाडा पनि यही मन्थमा चाहिँ तपाईँ पे गर्दै हुनुहुन्छ भने त्यस्तो केसलाई एडभान्स र प्रिपेड भनेर भन्ने गर्छ है त। के सोच्ने? आउँदो नेक्स्ट मन्थको यदि हामी चाहिँ जुन सेटलमेन्ट छ, जुन रेन्ट छ, जुन पैसा छ तिर्नुपर्ने पैसा, त्यो चाहिँ बिगिनिङमै तिर्छौँ भने त्यसलाई के भन्छ? त्यसलाई एडभान्स अर प्रिपेड भन्छ है त। तर यो हुँदाखेरि के हुन्छ भन्दाखेरि बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के हुन्छ? बिजनेसको लागि क्यास रिसिभ भएको हुन्छ। बिजनेसको लागि यो भनेको के हुन्छ? क्यास त रिसिभ हुन्छ है, क्यास रिसिभ त हुन्छ, रिसिभ हुन्छ, तर के हुन्छ? सर्भिस स्टिल पेन्डिङ हुन्छ है, सर्भिस स्टिल पेन्डिङ हुन्छ, पेन्डिङ हुन्छ। सो त्यही भएर यो केस के हुन्छ? हामीले पैसा त एडभान्समा लिइसकेको छ है, अर्थात् कस्टमरले हामीलाई के दिइसकेको छ? पैसा दिइसकेको छ एडभान्समा। तर हामीले त्यो पैसा बराबरको हाम्रो कस्टमरलाई सर्भिस नदिँदाखेरि चाहिँ के हामीले त्यो सबै पैसा पाउन सक्छौँ त? सक्दैनौँ है त। सो यो सबै पैसा हामीले पाउन सक्दैनौँ। सो यो हाम्रो लागि के हुन जान्छ? हाम्रो लागि यो हुन जान्छ लाइबिलिटी हुन जान्छ है त। हाम्रो लागि यो के हुन जान्छ? लाइबिलिटी हुन जान्छ है। इन्कम रिसिप्ट इन एडभान्स भने पनि भनेर यसलाई चाहिँ भन्ने गरिन्छ है त। इन्कम रिसिप्ट इन एडभान्स पनि भनेर यसलाई भन्ने गरिन्छ। सो यसरी बुझ्ने। अब यसको हामीले के गर्ने? जर्नल इन्ट्री बनाउने है त। ओके, हाम्रो टूमा चाहिँ हाम्रो के छ? क्यास, हामीले रेन्ट रिसिभ भन्ने बित्तिकै के हुन्छ? क्यास अकाउन्ट डेबिट टु के गर्ने अब? To rent revenue. केबाट आएको त हाम्रो पैसा? टु रेन्ट रेभिन्यू अकाउन्ट है त, to prepaid rent, to prepaid rent है त। रेन्टको केसमा चाहिँ यो हुन्छ। अब के गर्ने? क्यासमा हाम्रो 30,000, रेन्ट रेभिन्यू भनेर हाम्रो कति छ? एडभान्समा हामीले कति लगेको छ? त्यस्तै हाम्रो रेन्ट हाम्रो वास्तवमा कति भयो? 20,000। सो यसरी हुन्छ है त। अब यसको हाम्रो न्यारेसन के हुन्छ? Being rent received, rent received with including advance। यति नै गर्ने है त। न्यारेसन तपाईहरुले चाहिँ यही लेख्नुपर्छ भन्ने होइन है। न्यारेसन तपाईहरुले चाहिँ जति सक्दो न्यारेसनले एउटा स्टेटमेन्ट क्लियर गर्नुपर्ने हुन्छ है। जुन माथि हामीले जुन यो ट्रान्जेक्सन गरेको छ नि, cash to revenue, cash to prepaid, यसलाई क्लियरिफाई गर्नुपर्ने हुन्छ है त न्यारेसनले। सो त्यस्तो तपाईहरुले लेख्दा हुन्छ है, यही लेख्नुपर्छ भन्ने पनि होइन। त्यस्तै हेर्नुहोस् त, त्यस्तै हाम्रो यो थर्ड केस हेर्नुहोस् त, commission receive RS 10,000 and accrued commission कति छ? 3,000, accrued commission 3,000। So यस्तो केसको, यो केसको हेर्ने है, यो केसको कमिसन रिसिप्ट कसले गरेको? बिजनेसले रिसिभ गरेको है त। बिजनेसले कमिसन के गरेको हो? रिसिभ गरेको हो है त। सो यो केसमा कमिसन रिसिभ कतिको छ? 10,000 को। एक्रुड भनेको के हो अब? एक्रुड हामीले यसमा बुझ्नुपर्ने भनेको एक्रुड है त।
हेर्नुहोस् है, एक्रुड कमिसन। एक्रुड भनेको कस्तो हो, कस्तोलाई चाहिँ एक्रुड भन्छ? एक्रुड र हाम्रो यो अनर्डमा चाहिँ अलिकति कन्फ्युजन छ है। एक्रुड भनेको चाहिँ के हो? ड्यु हो एक्रुड, तर ड्यु केस हो। अनर्ड भनेको के हो? अनअर्न भनेको पनि कम्प्लिटली अर्न नभएको केस हो है त। सो यस्तो केसलाई चाहिँ हामीले कसरी सल्भ गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले पहिला बुझौँ है। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यो भनेको के हो एकपटक सोचौँ त। यो भनेको हाम्रो के हो भन्दाखेरि income earn but not receive in cash, but not receive in cash. So यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ रिसिएबल एसेट पनि भन्छौँ है, रिसिएबल एसेट पनि भन्छौँ। हेर्नुहोस् त, एक्रुड कमिसन भन्न सक्छ, एक्रुड इन्कम भन्न सक्छ। यो भनेको के रहेछ? Income earn but not receive in cash, मतलब हामीले चाहिँ इन्कम चाहिँ अर्न गरिसक्यौँ तर क्यासमा गरेको छैन। अर्थात् यसरी बुझ्ने सजिलो, काम गरिसक्यौँ, ठिक छ। सपोज हामीले काम गरिसकेको छ तर हामीले पैसा पाएको छैन भने त्यो त एक दिन न एक न एक दिन त हामीले पक्कै नै पाउँछौँ। किन भन्दाखेरि हामीले काम त कम्प्लिट गरिसकेको छ। काम कम्प्लिट गरिसकेको छ भने त हाम्रो लागि त्यो के हुन्छ? एसेट हुन जान्छ। हामी त पैसा पाउँछौँ नै पाउँछौँ एक न एक दिन। सो त्यो भनेको हाम्रो रिसिएबल भनेर त्यसलाई हामीले बुझ्ने गर्छौँ है त। त्यस्तो केसलाई हामी रिसिएबल भनेर पनि बुझ्ने गर्छौँ है त। रिसिएबल भनेको पाउनु पर्ने पैसा है त। त्यस्तै यसको ओपोजिट हुन्छ अनअर्न इन्कम। अनअर्न इन्कम अर्थात् अनअर्न कमिसन है त। सो यसको ओपोजिट है, यो भनेको हाम्रो के हो भन्दाखेरि यो भनेको इन्कम रिसिभ्ड इन क्यास, ठिक छ। Income receive in cash but not yet earn. यो भनेको स्टिल सर्भिसेस are pending है, पेन्डिङ। यो भनेको हाम्रो के भन्छ, यसलाई हामी के भनेर अर्को शब्दमा हामी यसलाई के भन्छौँ? हेर्नुहोस् त, अर्को शब्दमा हामी यसलाई के भन्छौँ? लाइबिलिटी। सो यसलाई चाहिँ हामी अर्को शब्दमा के भन्ने रहेछौँ? लाइबिलिटी। किन भन्दाखेरि यो ट्याक्क ओपोजिट हुन्छ है, एक्रुडको ओपोजिट हुन्छ अनअर्न्ड है त। यो जुन तपाईँको यो टर्मिनोलोजी छ नि त्यसले पनि क्लियर गरिरहेको छ है। अनअर्न्ड मतलब हामीले चाहिँ कम्प्लिटली अर्न गरेको छैन, यसरी बुझ्ने। हेर्नुहोस् त, income receive in cash, cash त हामीले इन्कमको रूपमा पाइसक्यौँ, ठिक छ, क्यास हामीले पाइसक्यौँ, तर हामीले के गरेको छौँ? बट not yet earn भनेको चाहिँ त्यो क्यास कम्प्लिटली चाहिँ हामीले सर्भिसको रूपमा पाएको छैन। मतलब सपोज हामी चाहिँ के गरिरहेको छौँ, ट्युसन क्लास चाहिँ दिइरहेको छौँ, ठिक छ। सो स्टुडेन्टको सपोज हाम्रो एउटा कोर्सको फी कति छ? 3000 छ। तर स्टुडेन्टले चाहिँ स्टुडेन्टले हामीलाई चाहिँ बिगिनिङमा नै 3000 यदि पे गर्छ भने हामीले 3 महिनासम्म त उहाँलाई चाहिँ सर्भिस दिनुपर्छ, अर्थात् स्टुडेन्टहरूलाई हामीले 3 महिनासम्म ट्युसन पढाउनु पर्ने हुन्छ, हाम्रो कर्तव्य भनेको। र जुन त्यो बिगिनिङको केस हुन्छ नि साथीहरू, बिगिनिङमा जुन हामीले क्यास कलेक्ट गरेको छ नि एडभान्समा, त्यो चाहिँ हाम्रो लागि के हुन्छ? त्यो हाम्रो लागि एसेट हुन्छ त? हुँदैन है। त्यो हाम्रो लागि लाइबिलिटी भनेर चाहिँ हामीले सुरुमा चाहिँ रेकर्ड गर्छौँ है त। किन भन्दाखेरि त्यो त अहिले हाम्रो कम्प्लिटली हामीले सर्भिस प्रोभाइड गरेको छैन है। यदि भोलिको दिनमा चाहिँ कुनै डिफिकल्टिज, कुनै बिचमा चाहिँ अब्स्ट्याकल, कुनै अर्थात् चाहिँ सडनली बन्द गर्नु पर्यो भने त हामीले बिचमा त्यो पैसा त रिटर्न गर्नुपर्ने हुन्छ, त्यो त हाम्रो लागि लाइबिलिटी हुन्छ। सो त्यही भएर चाहिँ त्यो हाम्रो के हुन्छ, जहिले लाइबिलिटी हुन्छ है। जब त्यो पैसा खर्च हुन्छ भने त्यो हाम्रो लागि फेरि के हुन्छ, एसेट हुन जान्छ है। अब कम्प्लिटली एक्सपेन्सेस कहिले हुन्छ? जब हामी कम्प्लिटली सर्भिस चाहिँ प्रोभाइड गर्छौँ है त। सो त्यो केसमा चाहिँ हाम्रो के हुन्छ, डेबिट हुन्छ है त। सो यसरी बुझ्ने। सो यिनीहरूमा त्यस्तो गाह्रो चाहिँ झुक्क्याउने खाले केही पनि छैन है। अब यो केसमा चाहिँ हामीले चाहिँ यो हेर्नुहोस् त, 3 नम्बर चाहिँ कमिसन अर्नको हामी जर्नल इन्ट्री बनाउँछौँ है त। ओके, ओके ओके, हाम्रो 3 को जर्नल इन्ट्री चाहिँ के हुन्छ, हामीले एकपटक हेर्ने है त। 3 को हाम्रो जर्नल इन्ट्री हुन्छ दुईटा, तपाईहरुले दुईटा छुट्टा छुट्टै बनाउँदा पनि हुन्छ है। खासमा दुईटा हुन्छ ट्रान्जेक्सन, तर हामीले एउटैमा पनि बनाउन सक्छौँ है त। हाम्रो 3 नम्बरको 3 नम्बरमा हामीले के गर्ने, क्यास अकाउन्ट डेबिट गर्ने, ठिक छ। टु के गर्ने, first entry to commission to accrued commission है त, अथवा कमिसन अकाउन्ट है। यो भनेको हाम्रो कति गर्ने, 10,000, यो पनि हाम्रो 10,000, यसरी गर्छौँ है त। हामी अब के लेख्छौँ, being received commission, receive commission, के छ हाम्रो कमिसन रिसिभ्ड, रिसिभ कमिसन भनेर चाहिँ हामी थ्रु एक्रुड है त, एक्रुड यसरी भन्छौँ। सो त्यस्तै हेर्नुहोस् त, यसमै हाम्रो अर्को केस हुन्छ है त। ट्रान्जेक्सन 3 मा नै हाम्रो अर्को केस के हुन्छ हेर्नुहोस् त। हाम्रो के छ, एक्रुड, अझै हाम्रो पाउन बाँकी छ है त। यहाँ तपाईहरुले एक्रुड नलेखेर कमिसन इन्कम लेख्दा पनि हुन्छ है त, अर्थात् कमिसन लेख्दा पनि हुन्छ। अब हाम्रो थर्डमै फेरि के भएको छ, Accrued commission account, commission account debit to के हुन्छ त, कमिसन रिसिभेबल। किन भन्दाखेरि त्यो हामीले पाउनु पर्ने हो कि होइन? ओके, टु कमिसन रिसिभेबल किन भयो भन्दाखेरि चाहिँ एक्रुड कमिसन किन डेबिट भयो भन्दाखेरि चाहिँ accrued commission to commission receivable, हामीले चाहिँ सर्भिस त दिइसकेको छ, तर सर्भिस दिइसकेपछि त्यो पैसा हामीले पाउने हो कि पाउने होइन? पाउँछौँ है त। सो त्यही भएर चाहिँ हाम्रो एक्रुड कमिसन हामीले के गरेको छ यसमा, डेबिट गरेको छ है त। कति छ हाम्रो? 3000, 3000। हामी यसरी चाहिँ गर्छौँ है। ओके, हाम्रो के छ? एक्रुड कमिसन। हाम्रो income earn but not. Okay, हाम्रो न्यारेसन के हुन्छ? Income earned but not received in cash. क्यासमा हामीले गरेको छैन है त। अहिले जस्ट हामीले सर्भिस मात्र दिइसकेको छ, सर्भिस अथवा हामीले काम गरिसक्यौँ तर हामीले पैसाको चाहिँ पाएको छैन है त। सो पैसा पाइसकेपछि हाम्रो के हुन्छ? Cash account debit to accrued commission है त, अर्थात् कमिसन भनेर आउँछ है त। यसरी चाहिँ बुझ्ने। त्यस्तै हाम्रो फोरमा के छ हेर्नुहोस् त। Paid Rs 30,000, paid Rs 30,000 for wages including advance wages. Advance wages, wages भनेको चाहिँ के हो साथीहरू? वेजेस भनेको ज्याला है त। श्रमिकले काम गरे बापत पाउने पारिश्रमिक है त। यो भनेको केमा हुन्छ? फ्याक्ट्रीमा है त। फ्याक्ट्रीको कुरामा के हुन्छ? श्रमिकले काम गरे बापत पाउने ज्याला है त, पारिश्रमिक भन्छ। सो हेर्नुहोस् त, हाम्रो के रहेछ? 30,000 रुपियाँ चाहिँ दिनुपर्ने रहेछ, तर हामीले 5,000 चाहिँ एडभान्समै दिइसक्यौँ, अर्थात् कस्टमरले चाहिँ, अर्थात् चाहिँ हाम्रो श्रमिकले चाहिँ 500 पहिले नै लिइसकेको छ भने पछि यस्तो केसमा जर्नल इन्ट्री के हुन्छ त? यस्तो केसमा हाम्रो जर्नल इन्ट्री हुन्छ वेजेस अकाउन्ट डेबिट, अनि अर्को के हुन्छ? एडभान्स वेजेस। एडभान्सलाई हामी के गर्छौँ? प्रिपेड वेजेस भनेको यो एसेट हुन्छ है त, खर्च हुन्छ। Prepaid wages account debit to के हुन्छ? हामीले के तिरेको हो? क्यास है त, टु क्यास अकाउन्ट। यसरी गर्छौँ। कति छ हेर्नुहोस् त, यसको अमाउन्ट छ हाम्रो, अमाउन्ट कति छ हाम्रो? एडभान्समा 5000, एडभान्समा कति छ? 5000। टु क्यास कति तिरेको छ? 30,000 है त। ओके, भने अब हाम्रो यहाँ वेजेस अहिले तिर्नुपर्ने कति रहेछ? वेजेस 25,000। यसरी चाहिँ बुझ्ने, यसरी चाहिँ गर्ने है त। Okay, being wages paid including advance, including advance wages, यसरी गर्ने है त। ओके, सो हामीले यहाँसम्म गऱ्यौँ। अब हेर्नुहोस् त next case, goods sold for 15,000 on cash and Rs 10,000 credit with profit Rs 1,000। So यो यस्तो केसमा धेरै साथीहरू झुकिन्छ है त। यस्तो केसमा धेरै साथीहरू चाहिँ झुकिने गर्छ। सो यो केसले केही पनि भन्न खोजेको होइन है त। यो केसले के भनेको भन्दाखेरि चाहिँ 15,000को चाहिँ हामीले सामान अहिले कतिको हो भन्ने चाहिँ यो क्वेसनले क्लियर गरेको छैन है त। हामीले जस्ट सामान के गरेको छ, बेचेको छ, इन्भेन्ट्री सेल गरेको छ है त। सो त्यो सामान कतिको छ हाम्रो, 1500 चाहिँ हामीले चाहिँ क्यास कलेक्ट गर्दैछौँ। त्यो सामान बेच्दाखेरि चाहिँ 1500 चाहिँ क्यास कलेक्ट गर्दैछौँ है त। अनि त्यस्तै हाम्रो 10,000 चाहिँ क्रेडिट छ रे। र सामान बेच्दाखेरि चाहिँ क्यास पनि रिसिभ गरेको छ, उधारो पनि दिएको छ हामीले है त। त्यस्तै 1000 प्रफिट पनि हामीले के गरेको छौँ, अर्न गरेको छौँ है त। सो त्यसरी अब हामीले यस्तो केसमा हेर्नुहोस् त, good sold for Rs 15,000 है on cash and Rs 10,000 credit with profit 1000 रे है त। सो यसमा चाहिँ हाम्रो एक्चुअल के भयो, ओके। सो यसमा चाहिँ हाम्रो एक्चुअल सामान कतिमा बेचेको रहेछ त्यो चाहिँ हामीलाई थाहा छैन है त। सो यस्तो केसमा हामीले के गर्ने भन्दाखेरि है, यहाँ नोट यो केसको लागि है हाम्रो हेर्नुहोस् त क्यास कति आएको छ, क्यास कति आएको छ, 15,000। त्यस्तै क्रेडिट भनेको के हो, अकाउन्ट रिसिभेबल पाउनु पर्ने पैसा कति छ, 10,000। भने यो सामान कतिको रहेछ, 25,000। 25,000को सामान 1,000 प्रफिट खाएर बेच्दाखेरि कतिको भयो, 26,000मा सेल्स भनेर हाम्रो यो के भयो, यो भनेको हाम्रो के रहेछ, कस्ट प्राइस, कस्ट प्राइस है त। अनि कस्ट प्राइस भनेर यो भएको छ है। अब हेर्नुहोस् त 1000 प्रफिट मतलब हाम्रो सेलिङ प्राइस कति हुन जान्छ त, सेलिङ प्राइस कति हुन जान्छ, सेलिङ प्राइस हुन्छ हाम्रो 26,000। अब कस्ट प्राइस भन्दा सेलिङ प्राइस हायर छ भने हाम्रो के हुन्छ, प्रफिट हुन्छ है त। जस्तै 1000को सामानलाई 1100मा बेच्दा 100 प्रफिट हुन्छ कि हुँदैन, हुन्छ, पक्कै पनि हुन्छ है त। सो यसरी हाम्रो के हुन्छ, यो क्वेसनको चाहिँ हाम्रो के हुन्छ, यसरी चाहिँ हाम्रो उ भएको हुन्छ है त, सेग्रिगेट भएको हुन्छ। तर यसलाई चाहिँ फेरि यो के गर्ने, जर्नल इन्ट्री बनाउँदाखेरि पहिले सोच्ने है त। यहाँ हाम्रो के भएको छ, goods sold for 15,000 on cash and अब यो केसको जर्नल इन्ट्री कसरी बनाउँछौँ यो हेरौँ है त। हाम्रो फाइभमा चाहिँ हाम्रो जर्नल इन्ट्री के हुन्छ हेर्नुहोस् त। Cash account debit, account receivable okay, उधारोमा सामान बेचेको छ है त, त्यो पैसा त हामीले पाउँछौँ, टु सेल्स अकाउन्ट। क्यास कति छ हाम्रो, क्यास हाम्रो 15,000। त्यस्तै अकाउन्ट रिसिभेबल भनेको पाउनु पर्ने 10,000। त्यस्तै सेल्स कति छ, 25,000 है त। सो अब तपाईँहरू भन्न सक्नुहुन्छ होला प्रफिट अन सेल अर्थात् प्रफिट त हाम्रो जहिले क्रेडिट हुन्छ, यो केसमा प्रफिट किन नआएको? सो यो केसमा प्रफिट किन नआएको भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो यसमा चाहिँ फिक्स एसेट सेल गरेको छ त छैन है त, फिक्स एसेट सेल गरेको छैन, यसमा जस्ट के गरेको छ, गुड्स के भएको छ, सेल गरेको छ। सो त्यो प्रफिट हुन्छ नि, प्रफिट चाहिँ हाम्रो अलरेडी केमा छ इन्कर्ड, हाम्रो प्रफिट चाहिँ अलरेडी जुन यो सेल छ नि, हो, सेल्ससँग चाहिँ इन्कर्ड भएको छ है त। ओके, योसँग हाम्रो के भएको छ? प्रोफिट अलरेडी इन्कर्ड भएको छ है त। यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। सेल्ससँग चाहिँ हाम्रो के भएको छ? प्रोफिट चाहिँ इन्कर्ड भएको छ है त। सो यसरी हामीले जर्नल इन्ट्री बनाउँछौँ। सो अब हेर्नुहोस् त, यसमा हामीले के लेख्छौँ? Goods sold on cash credit and credit with profit, with profit। यो ट्रेडिङ अकाउन्टको केस हो है त। यो कसको केस हो भनेर बुझ्ने? ट्रेडिङ अकाउन्टको केस हो भनेर बुझ्ने है त। तपाईहरुले बुझ्दाखेरि यो ट्रेडिङ अकाउन्टको केस हो भनेर बुझ्ने, ठिक छ। सो यदि यो केसलाई चाहिँ तपाईले चाहिँ यदि प्रोफिट र लसमा देखाउनुहुन्छ भने यसरी पनि हुन्छ है। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि cost of goods sold account debit to purchase अर्थात् ट्रेडिङ अकाउन्ट पनि हुन्छ है। पर्चेज अकाउन्ट तपाईले जुन प्रोफिटको कुरा भन्नु मैले भनेको छ नि, तपाईहरु प्रोफिटको केसमा तपाई कन्फ्युजन भएपछि यो केस राख्दा पनि हुन्छ है। Cost of goods sold account debit to purchase account भनेर पनि हामीले एडजस्ट गर्न मिल्छ है त। सो त्यसमा तपाईहरु कन्फ्युजन चाहिँ नहुनु होला। त्यस्तै हेर्नुहोस् त, लास्ट हाम्रो यो 6 नम्बरको इन्ट्रेस्टले के भन्दैछ? Paid salary is 20,000 and outstanding salary was 4,000। मतलब स्यालेरी हामीले कसलाई तिर्ने हो? स्टाफलाई तिर्ने हो, ठिक छ। हाम्रो कम्पनीको स्टाफलाई हामीले के गर्ने हो? स्यालेरी तिर्ने हो भने हाम्रो के हुन्छ? अलवेज एक्सपेन्सेस डेबिट हुन्छ। Salary account debit to के गर्ने? Salary account debit to cash, to cash account to outstanding। Salary account आउटस्ट्यान्डिङलाई OS पनि लेख्छ है त। आउटस्ट्यान्डिङलाई के लेख्छ? ओएस पनि लेख्ने गरिन्छ है त। ओके, ओके, अब हाम्रो यसमा अमाउन्ट लेखौँ। अमाउन्ट चाहिँ हाम्रो स्यालेरी भनेर हामीले पाउनु पर्ने स्यालेरी अर्थात् पे गर्नुपर्ने स्यालेरी कति हो? 24,000। क्यास हामीले कति पे गर्दैछौँ? 20,000। आउटस्ट्यान्डिङ हाम्रो कति बच्दैछ? 4,000 चाहिँ आउटस्ट्यान्डिङ भन्नु, ड्यु भन्नु, अनपेड भन्नु, यो भनेको एउटै केस हो है त। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो महिनाको चाहिँ अर्को महिना दिन्छु भनेपछि यो महिनाको म जस्तै भाडा अर्को महिना दिन्छु अर्थात् यो महिनाको स्यालेरी म अर्को महिना दिन्छु भने त्यस्तो केसलाई आउटस्ट्यान्डिङ भन्छ है त। यसरी बुझ्ने। अब न्यारेसन लेख्ने, के लेख्ने? Being salary paid with including outstanding। Okay, so यसरी चाहिँ हामीले के गर्छौँ? पहिले जर्नल इन्ट्री चाहिँ के गर्छौँ? जर्नल इन्ट्री चाहिँ हामीले बनाउँछौँ है त। सो जर्नल इन्ट्रीमा के हुन्छ? Debit is equal to क्रेडिट अलवेज के हुनुपर्छ? इक्वल हुनुपर्छ है त। जर्नल इन्ट्रीमा के हुनुपर्छ? Debit equal to credit always के हुनुपर्छ? इक्वल हुनुपर्छ है। जर्नल इन्ट्रीको मेन रुल भनेको। सो क्वेसनले एक नम्बरमा जुन रिक्वायर्डमा सोधेको कुरा चाहिँ हामीले हेर्नुहोस् त यसमा। ओके, हेर्नुहोस् त यसमा। ओके, सो जुन रिक्वायर्ड एकमा सोधेको छ नि जर्नल इन्ट्री, जुन हेर्नुहोस् त, यो क्वेसनमा चाहिँ हाम्रो रिक्वायर्ड एमा के छ? Prepare the necessary journal entries भनेको छ है त। सो त्यो चाहिँ हामीले के गरेको छ यसमा? यसमा हेर्नुहोस् त, यसमा हामीले journal entry each and every ट्रान्जेक्सनको चाहिँ हामीले के गरेको छ? प्रिपेयर गरेको छ है त। तपाईँहरू यसमा कुनै कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा हाम्रो इन्स्टिट्युटमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, नभए हाम्रो मेल बक्समा अर्थात् कमेन्ट बक्समा हजुरहरूले आफ्नो नम्बर छोड्दा पनि हुन्छ, कमेन्ट गर्दा पनि हुन्छ है। अझै प्रत्यक्ष हजुरहरूले बुझ्नको लागि हाम्रो इन्स्टिट्युटमा भिजिट गर्दा नि हुन्छ, नभए हाम्रो डेली लाइभ क्लास, अनलाइन क्लासेसहरू चाहिँ भइरहेको छ, रन भइरहेको छ। सो तपाईँहरूले चाहिँ मजाले क्लासेसहरू पनि लिन सक्नुहुन्छ है त। हामी चाहिँ प्र्याक्टिकल थ्योरिटिकल बेस भएर प्र्याक्टिकल रियल इक्जाम्पल दिने कोसिस गर्नेछौँ है त। तपाईँहरूलाई जति सक्दो तपाईँहरूको कन्सेप्टलाई क्लियर गर्नेछौँ। सो आजलाई चाहिँ म यति नै गर्छु साथीहरू, किन भन्दाखेरि हाम्रो यो अकाउन्टिङ इक्वेसन चाहिँ हामीले जर्नल इन्ट्री गरिसकेपछि अकाउन्टिङ इक्वेसन पनि हामीले बनाउनु पर्ने हुन्छ। सो यो चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ अकाउन्टिङ इक्वेसन कसरी गर्ने, अकाउन्टिङ इक्वेसन जर्नल इन्ट्री बनाइसकेपछि अकाउन्टिङ इक्वेसनमा कसरी एडजस्ट गर्ने, एसेट बराबर लाइबिलिटी कसरी हुन्छ, त्यो पनि म नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्नेछु है त। एउटै भिडियोमा धेरै कुरा सिकाउँदा त्यो अलिकति लेन्दी पनि हुन्छ। आज चाहिँ हामीले यो अलिकति कम्प्रिहेन्सिभ क्वेसनको चाहिँ जर्नल इन्ट्री बनायौँ। यस्तै क्वेसन हामीले हिजो अस्ति पनि गरेको थियौँ, तर त्योभन्दा पनि यो अलिकति मोर एडभान्स, अलिकति कम्प्रिहेन्सिभ र कन्सेप्चुअल क्वेसन हो है। योभन्दा गाह्रो प्राय अकाउन्टमा सोध्दैन है त। So mostly BBS and plus 2, 11 र 12को स्टुडेन्ट्स साथीभाइहरूले चाहिँ मजाले यो क्वेसन चाहिँ ध्यान दिएर हेर्नुहोला र एकपटक आफ्नो रुममा अर्थात् तपाईँहरूले चाहिँ आफ्नो बुकमा चाहिँ कपीमा चाहिँ एकपटक प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ है। त्यसरी गर्दा चाहिँ यो क्वेसन क्लियर रूपमा बुझिन्छ। सो भोलि चाहिँ हामी अकाउन्टिङ इक्वेसन गर्नेछौँ है त। तपाईँहरूले चाहिँ हाम्रो लाइभ क्लास अर्थात् हाम्रो क्लासेसहरू रेगुलर वाच गर्नुहोला। हामी चाहिँ भोलि अकाउन्टिङ इक्वेसन गर्दैछौँ। Accounting equation is more important है। त्यो एकदम सोध्छ नै, त्यो बिबिएसमा त 2 मार्क्सको कम्पलसरी सोध्छ र 11 र 12मा पनि एकदम मोस्ट प्रोबेबिलिटी केसेस नै हो है त। यो अकाउन्टिङ इक्वेसन सोध्ने चान्स हाई हुन्छ। सो आजलाई यति भन्दै म क्लास यतिमै टुङ्ग्याउँछु। हस् त, नमस्कार।